बिहानै मेरो लागि मोमो फ्राई हुँदैछ यहाँ चाहिँ।
है हजुर।
होला खान्छ होला अलिअलि पिरो त। टिनको लगाएको, ए टिन अरे सरी, पाइप सबै झऱ्यो। ल है त। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज पनि मेरो भ्लग चाहिँ मैले सुरुवात गरिसकेको छु र मैले भ्लग चाहिँ अघि बिहानैदेखि बनाएको है, सुरुवात चाहिँ अहिले गरेको छु। म चाहिँ तल माइला छोराले यो कटर लगाएको थियो तार काट्ने, अनि त्यो लिएर आउँदैछु है। बिहानदेखिको सिरियल्ली सुरु गर्नेछु, भिडियोलाई हेर्दै गर्नुहोला है।
बिहानै मेरो लागि मोमो फ्राई हुँदैछ यहाँ चाहिँ।
सिमेन्टीलाई त हल्लाइहाल्नु है, लल्ला पर्छ फेरि। के बनाउने?
खै के बनाउनु त अब। आज चाहिँ घिरौँलाको तरकारी, यता मोमो फ्राई हुँदैछ। बेलुका मैले खाइ नसकेको, अब अहिले चारवटा थियो त दुईवटा कहाँदेखि थपियो, कडा भएछ।
भयो होला।
ल अब मेरो खाजा यता घिरौँला तरकारी कटिङ गरेर ठिक्क, यता के हो आलु, अनि भात पसाउनलाई रेडी, यो नानीलाई परे अचार। अब म चाहिँ फ्राई गरेको मोमो खाने चमच। मेरो बिहानको खाजा अब। यस्तो सबै डढेको मात्रै पो देख्यो, यता पल्टाउनु पर्यो। यस्तो पो त, यता पो छ त मोमोको आकार त। बेलुका मोमो खाएको साथीहरू, मैले खाइसकिनँ अनि फ्रिजमा राखेको थियो। अब अहिलेको खाजा त्यही तताएर। के उडेर आयो, तातो पलाउ। अचार त धेर लाग्यो बिहान बिहान। आ तेरिका।
खुट्टा चिलाएर हात चिलाएर घाउै घाउ भएछ।
ल है त। खाइसकेँ मैले मोमो। अब चिसो पानी छ छैन, चिसो पानी रहेछ। चिसो पानी खाएर त दाँत पो सिरिरिरी गऱ्यो त।
के छ यता आइराख्छु म। के भएछ?
तल फिर्के फुस्क्यो जानु नि, फिर्के फुस्क्यो क्या, यहाँ जोडिदिनु र फिर्के।
एकछिन मारेको मार्नु नि, नभए त म त्यहाँ फिर्के जोड्दा त
अह त्यहाँ हिलो सिलो गाडियो कि ल।
मलाई भिजाउँछ त। के भएर फिर्के जाम भयो त? यो त पुरै झार मर्ने दबाई हानेको त।
दबाई लगाएपछि त कमल हुने रहेछ। हिजो अलिअलि त चोरेर डढाइदिएको
कुन
उयो झ्यासहरू।
यो उखेल्नु कमल हो?
अँ कमल हुँदो रहेछ क्या त्यो दबाई लगाएपछि। ल यहाँ हेर्नु
ओ
भयो, त्यति भिजेपछि फेरि परतिर पनि सार्नु पर्छ।
धेर ठुलो पो भयो त। ओ तल बार तल पुगेको छ पानी कि?
अलिकति उता सार्नु, ऊ त्यो भेन्डीमा पनि लाग्यो, त्यो भेन्डी सार्नु पर्ने छ बिरुवा।
लु एकछिन बन्द गर त्यसो भए, मलाई त भिजाउँछ।
बन्द गर्दै त्यो फेरि जानु पर्दैन।
अब के हो?
नाला खोल्नु अनि गर्नु नि हौ।
अँ खोल्छ यहाँ, त्यो यहाँ खोल्ने बानी गरेर उयो
थोरै अलिकति उता सार्नु।
थोरै त के यहाँ राख्नु पऱ्यो, नभए त काँक्राले छेलिहाल्छ नि। यो खै काँक्राले अब यसलाई फिजेन दिँदैन। ल काँक्रा नै चिचिला त लाउन थालेको रहेछ हौ। ल भयो, यो पनि ठुलो भयो, यहाँ पो आएको छ।
अब
भेट्दैन नि त बिचमा फेरि।
ल कतिको
हो त्यति अलिकति अलिकति ठुलो गरेर थोरै।
सानो भयो फेरि।
हो भयो भयो भयो। पानी नि अलिकति घटायो भने स्वाट्टै घट्छ, अलिक बढाउनु फेरि यत्रो हुन्छ। झन्डै लडे हौ हेत्तेरी। त यो ढुङ्गामा ल्याएको रहेछ यसले मलाई। फोन त उठ्यो, बेलुका चाहिँ सुत्नु खोज्दैन। बा बेलुका त है। हजुर हेर्नु नि, यो मेरो नातिको स्कुलको बेल्ट त्यहाँ अस्ति घाँस बाँध्नु राखेको, ऊ त्यो खाँदैछ। यस्तो खाएर नि हुन्छ त अब, के साह्रो हङ्ग्रायो भएको हो। वस्तु भयो भने यस्तो भयो भने त के पाल्नु हो अब त। ए किन चाहियो र?
त्यो सब कुट्छु भन्दैछ नि।
ए लड्छ अब त,
अन्त
गुरुरु गर्दा त्यो ठोकेर बुङलुङै लड्छ। के पाक्दैछ?
धेरै पिरो भएछ हो, अब स्टिकले खानु सक्छ नि।
अघिको घिरौँला खान्छ होला अलिअलि पिरो त।
त्यसो गरेर ठिकै लागेछ।
घिरौँला त दामी पाकेछ। साथीहरू मैले चाहिँ के बनाउनु आँटेको भने यहाँ हाम्रो छानामा लगाएको यो पाइप सबै झऱ्यो कि अस्ति मक्किएर झऱ्यो। यस्तो यस्तो टिनको लगाएको, ए टिन अरे सरी, फलामको पाताको है, ग्रिलको बनाएर लगाएको सबै मक्किएर यहाँको झऱ्यो क्या, यहाँको झऱ्यो। अनि यो फेरि लाउनु पर्यो भनेको। पाइप चाहिँ यहाँ छ है, यो पाइप सबै झऱ्यो, पिभिसी पाइप। अनि यसलाई आज म यहाँ लाउनु पर्यो तारले, तर एक्लैले त हुन्छ कि हुँदैन भइरहेछ। सबै भाँचियो यो फलाम लगाएको चाहिँ। यी हेर्नु नि यहाँ, तपाईँहरूलाई म यहाँ देखाउँछु, अग्लो छ हौ। ए यो लगाएको भाँच्यो पुरा खिया परेर खत्तम। यसलाई उक्काइ नै दिनु पर्यो। ल यस्तो खिया परेर अरूकोमा कति मजाले ढकमक्क फुलेको छ है, हाम्रो चाहिँ प्लान्ट मात्रै छ यहाँ प्राय, यस्तो फुल्ने खालको चाहिँ छैन, सबै प्लान्ट। यो बाह्र मासे नै के भएर कच्रियो, यस्तो छ, प्लान्ट मात्रै छ हाम्रो त। यहाँ छ बाह्र मासे सेतो खाले छ, यता पनि सबै प्लान्ट। फुल्ने चाहिँ एउटा यता छ फुल्ने खालको। हाम्रो त फुलबारी नै छैन त्यति राम्रो खासै। हजुर ल स्याबास स्याबास, हजुर ल स्याबास, thank you thank you.
उता कता लानु अब, कता कता लानु त्यो चाहिँ?
कता जानु
लु हिँड अब।
अब, म त यो भर्याङ बोकेर पो जानुपर्ने छ त फुन्तु। त्यो पाइपको एउटा सकेट हुनुपर्ने छैन त, सकेट टुक्रा त्यो पाइपको
को हुन्छ? मैले हेर्दा त्यति दुईटा टुक्रा मात्रै थियो त।
सकेट छैन। हँ, छानामा लाउने पाइप। गोठ को छ, फुच्चे केटो, चामल के छ, मकै पिठो हो। अब यस्तोमा तारले अड्काउनु पर्छ। के भनेको फुन्तुले के भनेको? बस है त्यहाँ, ल त्यहाँ बसिगर है। यस्तो हुनुपर्छ। मैले यो पाइप यसरी बाँधिसकेँ, सबै झरेको थियो, यता नि झर्नु आँटेको थियो, यो पनि सबै यसरी मैले बाँधेँ।
हाम्रो घरको जस्ता चाहिँ सेतो थियो, अहिले खिया परेर पुरै यो प्राइमर दले जस्तो भइरहेछ। यसो हेर्दा त एक किसिम राम्रै पो देखिन्छ।
मैले छानामा पाइप लाउने काम पनि सकेँ। अब सकेपछि अब फेरि अब म बाख्रालाई घाँस काट्नु जान्छु। अनि मेरो बिहानभरिको काम पनि यति नै हुनेछ साथीहरू। भिडियो पनि धेरै लामो भइसक्यो होला र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा भेट्ने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू, बाई बाई।